नमः शिवाय, हर हर महादेव। 2081 सालमा साउने सोमबारको व्रत कतिवटा पर्न गएका छन्, कहिलेदेखि सुरु, अनि गएर हामीहरूले यो व्रत बस्दाखेरि के गर्ने के नगर्ने, भुलेर पनि यो एक गल्ती नगर्नुहोला जसले गर्दाखेरि तपाईँ हामीलाई सोमबारको व्रत बसेको फल प्राप्ति हुँदैन, भगवान शिवजीको पूजा गरेको फल प्राप्ति हुँदैन, हाम्रो व्रत भङ्ग हुन्छ। र हामीहरूले कुन कर्म गर्ने हो भने हामीहरूलाई भगवान शिवजीको पूर्ण फल प्राप्ति हुन्छ। अनि शिवजीको व्रत, सोमबारको व्रत कसरी सुरु गर्ने भन्ने विषयमा हामीहरू चर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला। सबैभन्दा पहिला त तिथि मिति पञ्चाङ्गबाट भनौँ अथवा कहिलेबाट सुरु भन्ने विषयमा चर्चा गरौँ। यो वर्ष साउने सोमबारको व्रत साउन 7 गतेबाट सुरु हुनेछ। पहिलो सोमबार साउन 7 गते परेको छ भने दोस्रो सोमबार साउन 14 गते पर्न गएको छ भने तेस्रो सोमबार साउन 21 गते पर्न गएको छ भने चौथो सोमबार साउन 28 गते पर्न गएको छ। मास अनुसारले हेर्दाखेरि श्रावणमा चारवटा मास, चारवटा चाहिँ सोमबार पर्न गएका छन् भने तिथि अनुसारले हेर्दाखेरि, किनकि श्रावण महिना त साउन 7 गतेबाट मात्रै सुरु हुन्छ र यो श्रावण महिना तिथि अनुसार हेर्ने हो भने श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि भदौको 3 गतेसम्म छ। यसरी तिथि अनुसार हेर्दाखेरि भदौको 3 गते अन्तिम सोमबार परेको छ। यसरी तिथि अनुसार हेर्दा यो वर्ष 5वटा सोमबार परेका छन् र मास अनुसार हेर्दा 4वटा सोमबार परेका छन्। हामीहरूले यसलाई पाँचैवटा सोमबार भनेर पनि मान्न सक्छौँ। तिथि अनुसार जति यताका सोमबार 7 गते, 14 गते, 21 गते, 28 गतेका सोमबारको महत्त्व छ, त्यत्तिकै महत्त्व भदौ 3 गते पनि श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि भएको कारणले, पूर्णिमा श्रावणै भएको कारणले पूर्णिमासम्म त्यस दिन पनि श्रावणकै सोमबार भनेर हामीले मान्छौँ। त्यसरी हेर्दा यो वर्ष 5वटा सोमबार परेका छन्। अब हामीहरूले भगवान शिवजीको व्रत कसरी सुरु गर्ने सबभन्दा पहिला विषयमा यो विषयमा चर्चा गरौँ। हामीहरूले भगवानको व्रत सुरु गर्दाखेरि सकेसम्म बिहान घरमा उठेर स्नान गर्ने, स्नान गरिसके पछाडि मन्दिरमा गएर, घर नजिकै शिवालय मन्दिरहरू छन् भने शिवालय मन्दिरमा गएर भगवानको पूजा गरेर ब्राह्मणद्वारा सङ्कल्प गराएर सुरु गर्नु अत्यन्तै राम्रो हुन्छ, सम्भव भएसम्म। त्यो सम्भव नभएमा अथवा घरमै पनि हामीहरूले व्रत सुरु गर्दाखेरि सबैभन्दा पहिला त हाम्रो घरमा एउटा शिवलिङ्ग राखेको अति राम्रो। शिवलिङ्ग 4 अङ्गुलभन्दा धेरै ठुलो राख्नु हुँदैन। धेरैले भन्नुहुन्छ दुई तिनवटा, दुई तिनवटा पनि होइन, केवल एउटा मात्रै राख्ने हो। अनि शिवजीको मूर्ति हो पूजा गर्दाखेरि के हुन्छ गुरु भन्नुहुन्छ, शिवजीको मूर्तिमा भन्दा पनि त्यो शिवको पुरा त्यो मूर्तिभन्दा पनि शिवलिङ्ग स्वरूपलाई पूजा गर्दाखेरि विशेष फल प्राप्त हुन्छ भनेर बताइएको छ। त्यसैले शिवलिङ्ग नै राख्नु त्यो राम्रो कुरा हो। अब व्रत कसरी सुरु गर्ने भन्ने विषयमा हामीहरू सोमबारको व्रत बस्दैछौँ भने सबैभन्दा पहिला बिहानै उठेर, सूर्योदय हुनुभन्दा पहिला नै उठेर, बिहान उठेर ब्रह्म मुहुर्तको समयमा स्नान गरौँ। स्नान गरिसके पछाडि सूर्यलाई जल चढाउँ, आफ्नो अरू बेलामा गरिने दैनिक नित्य कर्महरू सकौँ। दैनिक नित्य कर्महरू सकिसके पछाडि घरमा पहिलादेखि नै स्थापना गरेको छ भने पक्कै पनि दियो पक्कै छ, एउटा गणेश कलश छ, अनि गएर शिवलिङ्गको तपाईँले स्थापना गर्नुभएको छ अथवा पाञ्चायन देवता स्थापना गर्नुभएको छ। स्थापना गरिराखेका हाम्रा जनहरूलाई मैले भनिराख्नु परेन। अब नयाँ हुनुहुन्छ भने पनि तपाईँले हाम्रो स्क्रिनमा देखाए जसरी आफूबाट पूर्व अथवा उत्तर फर्किएर आफूबाट दाहिनेपट्टि एउटा दियो स्थापना गर्नुहोस् र आफूबाट देब्रेपट्टि एउटा कलश स्थापना गर्नुहोस्। आफ्नो ठ्याक्कै अगाडि तपाईँले बिचमा गणेशको स्थापना गर्नुहोस्, होइन? अब दियो मैले भनिरहनु परेन, थोरै तलपट्टि चामल राखेर त्यसमाथि दियो स्थापना गर्नुहोस्। गणेशको लागि भए गणेशको मूर्ति, नभए एउटा नरिवल अथवा एउटा सुपारी र जनै राखिदिँदा पनि हुन्छ। अनि गएर कलशमा जल राख्नुहोस्, त्यसमा चाहिँ आबर पिपलका पातहरू के के पाइन्छन् त्यो राख्नुहोस्, बेसार जौ तिल कुशहरू त्यो कलशभित्र छोडिदिनुहोस्। यसरी कलश तयार हुन्छ। र दियो कलश गणेशको अगाडिपट्टि बिचमा एक टप्री चामल एक टप्री धानमाथि एउटा कलश राख्नुहोस्, कलशलाई सिँगार्नुहोस्, होइन? अनि त्यसमा चाहिँ आबर पिपलका पात राख्नुहोस्, त्यसमाथि एउटा थाली राख्नुहोस्, एउटा थाल अलि ठुलो खालको अलि गहिरो खालको थाल राख्नुहोस्, त्यसमा भगवान शिवजीलाई स्थापना गर्नुहोस् अथवा शिव पाञ्चान जे जे हुनुहुन्छ शिव परिवारलाई स्थापना गर्नुहोस्।
स्थापना गरेपछि पछाडि यसरी तपाईले स्थापना गरेपछि अब मैले तपाईहरुलाई पूजाको विधान बताउँछु। सबैभन्दा पहिला हजुरहरूले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि दियो बाल्नुहोस्, दियोको पूजा गर्नुहोस्। अनि गएर आफूले चाहिँ अब चाहिँ बाहिरी शरीर त नुहाएर शुद्ध भयो, भित्री शरीरमा भित्र पनि मनमा वचनमा कहीँ अशुद्धता भएको छ, केही पापहरू भएको छ भने त्यसमा पनि म बाहिरभित्र सबैतिरबाट म शुद्ध हुन्छु भन्ने भाव गरेर गाईदान सम्झेर केही थोरै पैसालाई अब आफूले सङ्कल्प इत्यादि त केही जानिँदैन, प्रायश्चित्त स्वरूप सम्झेर हे भगवान मेरो तन मन वचन सबै कुराबाट म शुद्ध हुँ है भनेर कुनै ब्राह्मणलाई कसैलाई सम्झेर यो मैले गाईदान भनेर यो मैले टक्राएँ भनेर भगवानको नजिक राखिदिनुहोस्। त्यहाँ नजिकै दान दिने व्यक्ति भए ब्राह्मणलाई कसैलाई दिनुहोस्, होइन भने पछि मन्दिरमा लगेर चढाइदिँदा पनि हुन्छ। सबभन्दा पहिला हामीहरूले सङ्कल्प गर्नुपर्ने हुन्छ। हातमा दियो बालियो, दियो बालिसके पछाडि अहिले संक्षिप्त पूजा गर्नुहोस्। अनि सबभन्दा पहिला हातमा दाहिने हातमा जौ, तिल, कुश, चन्दन, अक्षता, फुल, जल लिनुहोस् र भन्नुहोस् तीनचोटिसम्म हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत, ओम विष्णु ओम विष्णु ओम विष्णु, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय। अनि आफ्नो देश, प्रदेश, जिल्ला, आफू बसेको ठाउँ सम्झिनुहोस् अनि आफ्नो गोत्र सम्झिनुहोस्, हैन, गोत्र सम्झिनुहोस्। अनि गएर आफ्नो नाम सम्झिनुहोस्, को को वरिपरि को को हुनुहुन्छ उहाँहरूलाई सम्झिनुहोस्, घर परिवारलाई सम्झिनुहोस्। अनि अमुक कार्य सिद्ध्यर्थम, अमुक कार्य सिद्ध्यर्थम। अब हामीले के का लागि विशेष गरेर व्रत बसिरहेका छौँ, हैन? अब केहीका लागि छैन भने पनि शिव प्रीति, शिव भक्ति प्राप्त्यर्थम भन्न पनि सकियो, भगवानप्रति प्रेम बढोस्, भक्ति बढोस् भनेर। केही छ भने जस्तै सन्तान प्राप्तिका लागि भने सन्तान प्राप्त्यर्थम, सन्तान प्राप्तिका लागि भनेर अमुक कामना सिद्ध्यर्थम, अमुक प्राप्त्यर्थम। अनि सोमबार, श्रावण सोमबार व्रत व्रतैञ्च अहम करिष्यामहे भनेर त्यो जल भगवान शिवजीको अगाडि छोडिदिनुहोस्। यसरी हामीले सबभन्दा पहिला सङ्कल्प गर्नुपर्ने हुन्छ, घरमै भए पनि मन्दिरमा भए पनि। तपाईँ मन्दिरमा गएपछि शिवलिङ्ग अथवा भगवान शिवालयको जहाँ पूजा गर्छौँ त्यहाँनिर गइसके पछाडि यसरी हातमा जलतिल जौतिलहरू लिएर सङ्कल्प गरेर शिवलिङ्गमा अर्पण गरिदिनु होला। तत्पश्चात तपाईँले पूजा गर्नुपर्ने हुन्छ। अब घरमा पूजा गर्दैछौँ भने सबभन्दा पहिला यसरी सङ्कल्प गरियो। सङ्कल्प गरेपछि प्रायश्चित्त गर्नुहोस्। ऐ भनेको पहिल्यै सङ्कल्प गर्ने, त्यसपछि प्रायश्चित्त गर्दा राम्रो हुन्छ। त्यसपछि अब दियोको विधिवत रूपमा चन्दन, अक्षता, फुलहरू, फल, दक्षिणाहरू चढाउनुहोस्, गणेशको पूजा गर्नुहोस्, हैन। अनि गएर चाहिँ कलशको पूजा गर्नुहोस्। कलशको पूजा गरिसके पछाडि कलशमा 33 कोटी देवी देवताको पूजा गरिसकेपछि एकचोटि धूपदीप नैवेद्य देखाइदिनुहोस्। गणेशमा पनि नैवेद्य अर्पण गरिदिनुहोस्, हैन। गणेशमा चाहिँ दुबोहरू विशेष अर्पण गरिदिनुहोस्, सिन्दुर अर्पण गर्नुहोस्। यसरी पूजा गरिसकेपछि अब तपाईँले भगवान शिवजीको पूजा गर्नुपर्ने हुन्छ। र भगवान शिवजीको जहाँ अगाडिपट्टि कलशमा स्थापना गरेका छौँ त्यहाँ पूजा गर्नुभन्दा पहिला डाइरेक्ट शिवलिङ्गको कहिले पनि पूजा गर्ने होइन। भगवान शिवजीको पूजा गर्नुभन्दा पहिला स्कन्द पुराणमा लेखिएको छ, हामीहरूले पहिला गणेशको स्मरण गरेर गणेशको पूजा गर्नुपर्ने हुन्छ। अघि मेन गणेशको पूजा गर्यौँ, यज्ञमा चाहिँ पूजामा कुनै पनि किसिमको विघ्न नहोस् भनेर। अब शिवजीको नजिकै छेउमा भगवान गणेश हुनुहुन्छ भन्ने भाव गरेर गणेशको पूजा गर्नुहोस्। अनि गएर माता पार्वतीको पूजा गर्नुहोस्। अनि गएर नन्दीको वृक्ष साँडे नन्दीको पूजा गर्नुहोस्। अनि गएर त्यस्तै गरेर तपाईहरुले सर्प नागको पूजा गर्नुहोस्। भगवानको वरिपरि रहनुभएको हुन्छ उहाँहरू। पहिला सुरुमा पार्षदहरूको उहाँहरूको पूजा गरेर मात्रै हजुरहरूले शिवजीको पूजा गर्नुपर्ने हुन्छ। शिवजीको पूजा गर्दाखेरिमा सबैभन्दा पहिला भगवानलाई ध्यान गर्नुहोस्, भगवानको स्वरूप सम्झेर बेलपत्रहरू लिएर ध्यान गर्नुहोस्। तत्पश्चात त्यो चढाएर भगवान हजुरलाई मैले आह्वान गर्दछु आउनुहोस् भनेर फुल चढाउनुहोस्। भगवान आएको भाव गरेर कुशका टुक्राहरू आसन भनेर चढाइदिनुहोस्। अनि एउटा जलमा कपुर राखेर पाद्य जल, भगवान हजुरलाई पाउ धोइदिने जल चढाए भनेर पाद्य जल अर्पण गरिदिनुहोस्। तत्पश्चात गङ्गा जलले भगवानलाई स्नान गराउनुहोस्, तीर्थको जलले। अनि दुध, दही, घिउ, मह, सक्खर यी छुट्टा छुट्टै चिजले स्नान गराउनुहोस्। तत्पश्चात पञ्चामृतले स्नान गराउनुहोस्, हैन, दुध, दही, घिउ, मह, सक्खर एकै ठाउँ मिसाएको जल। त्यसपछि गएर हजुरहरूले फेरि गङ्गा जलले स्नान गराएर भगवानलाई स्नान गराएर अनि हजुरहरूले के गर्नुहोस् त भन्दाखेरि भगवानलाई पुष्पास गरेर चन्दन, अक्षता, फुलहरू चाहिँ चढाउनुहोस्, हैन, भस्म लगाइदिनुहोस्। आफूले पनि रुद्राक्ष लगाउनुहोस्, भस्म लगाउनुहोस्, त्रिपुण्ड लगाउनुहोस्, भगवानको पूजा गर्नुहोस्। भगवानलाई पूजा गर्दाखेरि केवल ओम नमः शिवाय जलम समर्पयामी हैन, दुग्धम समर्पयामी मात्रै भन्दा पनि हुन्छ, मन्त्रै जान्नुपर्छ भन्ने कुरा छैन। केही जानेन भने ओम नमः शिवाय, हे भगवान यो चढाउँछु भन्दै चढाउँदा पनि हुन्छ। यसरी चढाउनुहोस्। अनि भगवानलाई सेतो अथवा पिताम्बरी वस्त्र चढाउनुहोस्। वस्त्रको रूपमा, उपवस्त्रको रूपमा सेतो वस्त्र चढाउनु पनि सक्नुभयो। जनै लगाइदिनुहोस्, सुपारी चढाउनुहोस् हैन। अनि गएर तपाईसँग धतुरोहरू छ भने धतुरोहरू चढाउनुहोस्। सबै कुराहरू तपाईहरूले चाहिँ चढाउन सक्नुहुन्छ। यसरी तपाईहरूले चाहिँ भगवान शिवजीको पूजा गर्नुहोस्। धूप दीप नैवेद्य, नैवेद्यमा बेलपत्र राखेर भगवानलाई अर्पण गर्नुहोस्। अनि गएर 108वटा बेलपत्रको माला बनाएर चढाउन सके अति राम्रो, त्यसरी त्यो पनि चढाउन सक्नुभयो। अथवा बेलपत्र 11वटा जति सकिन्छ बेलपत्रहरू चढाउनु, धूप दीप नैवेद्य आरती गर्नुहोस्। तपाईहरूले भव्य रूपमा यसरी व्रत चाहिँ सुरु गर्न सक्नुहुन्छ, भगवान शिवजीको पूजा गर्न सक्नुहुन्छ। भगवान शिवजीको पूजा गरिसके पछाडि भुलेर पनि गर्न नहुने गल्ती भनेको के हो त भन्दाखेरि डाइरेक्ट तपाईले सबै सुरुमै शिवलिङ्ग अथवा भगवान शिवजीको चाहिँ पूजा नगर्नुहोस्। सबैभन्दा गणेश, गौरी, नन्दी, नाग उहाँहरूको पूजा गरेर मात्रै भगवान शिवजीको पूजा गर्नुहोस्, तब मात्र फल प्राप्त हुन्छ। डाइरेक्ट गएर शिवजीको पूजा गरेर हामीहरूलाई फल प्राप्त हुँदैन। दोस्रो नम्बरमा हामीहरूले भुलेर पनि गर्न नहुने गल्ती भनेको भगवान शिवजीको हामीहरू व्रत बसिसके पछाडि व्रतको नियममा पनि रहनुपर्दछ। व्रत पुरै अहोरात्र 24 घण्टा केही पनि नखाइकन पनि व्रत बस्न सकिन्छ। अब यो व्रत पनि निर्जला पनि हुन्छ। कसैले चाहिँ पानी पनि नखाइकन बस्छु भने त्यो पनि बस्न सकिन्छ, अथवा पानी खाएर अरू केही पनि नखाइकन बस्छु भने त्यो पनि सकिन्छ, अथवा दुध फलफुलहरू खाने अरू केही खाँदैन भनेर त्यसरी पनि बस्न सकिन्छ, अथवा एक छाक भोजन गर्छु अनि गएर एक छाक गर्दिनँ भनेर पनि यो व्रत बस्न सकिन्छ। धेरै जसोले एक छाक भोजन गरेर बस्नुहुन्छ। अब एक छाक भोजन गरेर बस्ने मानिसले दिनभरि बिहान भगवानको पूजा गर्ने, दिउँसो भगवान शिवजीका मन्दिरहरू दर्शन गर्न जाने, शिव महापुराण शिव चालिसाहरू पढ्ने, मन्त्र जप गर्ने, आफ्नो काममा लाग्ने हैन। अनि गएर चाहिँ बेलुका पुनः भगवानको पूजा गरेर धूपदीप नैवेद्यहरू आरती गरेर चाहिँ आफूले भोजन बनाउने, भोजन चाहिँ भगवानलाई सबैभन्दा पहिला नैवेद्यको रूपमा अर्पण गरेर त्यो भोजनलाई बेलुका हामीहरूले ग्रहण गर्न सक्छौँ। सूर्यास्त लगत्तै भगवानको पूजा, त्यस पश्चात हामीहरूले बेलुकाको समयमा एक छाक भोजन लिएर पूजा गर्न सक्छौँ। अब बिरामी छौँ, अस्वस्थ छौँ, गर्न मन छ, विदेशमा छौँ, सम्भव हुँदैन भने दुई छाक खाएर भए पनि शुद्धतामा रहेर सात्विक भोजन गरेर भए पनि भगवान शिवजीको पूजा गर्नुपर्दछ। मैले त अब औषधि खान पर्छ, मैले खाना नखाइकन चाहिँ बस्नै सक्दिनँ भनेर भगवान शिवजीको पूजै नगर्ने त्यसो चाहिँ होइन। तर व्रतका नियम सकेसम्म अधिका अधिक राम्रो तरिकाले भनौँ अथवा अधिका अधिक नियमपूर्वक गरेको चाहिँ जति नियमपूर्वक गरिन्छ त्यति राम्रो। तर नसकेको अवस्थामा जसरी सकिन्छ त्यसरी भए पनि विदेशमा हुनुहुन्छ भने भगवान शिवजीको स्मरण मात्रै भए पनि गर्नुहोस् होइन। अब एउटा दियो बालिदिनुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, अथवा कुनै शिवालय मन्दिरहरूमा चाहिँ थोरै धेरै दान गरिदिनुहोस्। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। अब हामीहरूले यो सबभन्दा मेन कुरा ख्याल गर्नुपर्ने कुरा, व्रत बसेको व्यक्तिले भुलेर पनि गर्न नहुने अर्को कुरा के भनिएको छ त भन्दाखेरि व्रत बसेको व्यक्तिले अरूले दिएको चिजहरू, अरूले पकाएको चिजहरू खानुभन्दा स्वयं पाक्य चिजहरू खाएको आफू राम्रो। स्वयं पाक्य भनेको आफैले पकाएर भोजन गरेको अति राम्रो होइन। व्रत बसिसके पछाडि दिउँसोको समयमा सुत्नु हुँदैन होइन। त्यस्तै गरेर चाहिँ ब्रह्मचर्यको ख्याल गर्नुपर्दछ। ब्रह्मचर्य खण्डित भयो भने पनि तपाईँको व्रत खण्डित हुन्छ, त्यसको जुन किसिमको फल प्राप्त हुने हो त्यो किसिमको फल प्राप्ति हुँदैन। अब लसुन प्याज माछा मासु मांस मदिराको कुरा त रहँदै रहेन, त्यो तपाईँलाई थाहा छँदैछ। त्यो त हामीहरूले साउन महिनाभरि नै ग्रहण गर्दैनौँ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यस्तै गरेर चाहिँ व्रत बसेको छ, अनावश्यक चिन्ताहरू लिएको छ, अनि गएर चाहिँ अनावश्यक कुरामा चाहिँ रिस देखाएको छ होइन। त्यस्तो भयो भने पनि के हुन्छ, व्रत भङ्ग हुन्छ। कुनै पनि व्यक्तिको अपमान गरियो भने पनि अथवा कसैको मन दुखाइयो भने पनि व्रत भङ्ग हुन्छ। किनकि भगवान त कणकणमा हुनुहुन्छ। हामीले त्यो जसको मन दुखायो उसैमा भगवान आउनु भएको भए हेर्नुहोस् त, तपाईँले भगवानको मन दुखाउनु, जसका लागि तपाईँले व्रत बस्नुभयो उसैको मन दुखाउनु भयो। त्यसैले कसैको पनि मन नदुखाउनलाई यसरी हामीले मन दुखाइयो भने पनि के हुन्छ, हाम्रो व्रत भङ्ग हुन्छ। यो कुराहरू हामीहरूले ख्याल गर्नुपर्ने हुन्छ। र हामीहरूले व्रत बस्दै जाने र अन्तिम सोमबारको दिनमा चाहिँ व्रतको उद्यापन पनि गर्नुपर्ने हुन्छ। कसैले चाहिँ व्रत बसेको पाइन्छ, व्रतको पारायण नगरिकन चाहिँ अब त्यत्तिकै व्रत सकियो भनेर लागेको पाइन्छ, त्यसरी फल प्राप्त हुँदैन। सुरुमा व्रत सुरु गरिसके पछाडि अन्तिममा पारायण पनि गरेको राम्रो। र यसरी व्रत बसिसके पछाडि कमसेकम एउटा सोमबार भए पनि अथवा कुनै एक दिन रुद्री जुरेको दिन ब्राह्मण बोलाएर विशेष रूपमा वेदका मन्त्रहरू चाहिँ सहित होइन, विशेष विधिसहित रुद्राभिषेक अभिषेक गरेको पनि अति राम्रो। अब मैले पनि रुद्रीपाठ राखेको छु, हजुरहरूले घरमा दैनिक रूपमा रुद्रीपाठ बजाउन सक्नुहुन्छ। त्यही रुद्रीपाठ सुन्दै यता भगवानलाई जल चढाउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले यो कामहरू गर्नुहोला। अरू केही नसके पनि कमसेकम हजुरहरूले घरमा पूजा गर्न यता त्यता केही गर्न सकिएन भने पनि कमसेकम भगवान शिवजीको स्मरण गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने, घर नजिकैको मन्दिरमा एक कलश एक लोटा जल भए पनि लगेर चढाइदिनु। भगवान शिवजीलाई विशेष गरेर तामाको कलशबाट जल चढाउँदाखेरि ताम्र पात्र चाहिँ भगवान शिवका लागि अधिक प्रिय भनिन्छ। त्यसैले तामाको भाँडोबाट चाहिँ जल चढाउनु अत्यन्तै राम्रो मानिन्छ। यसरी चाहिँ जल चढाउनुहोला, यसरी चाहिँ पूजा गर्नुहोला। यहाँहरूलाई यो भिडियो, यो प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।